नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कँडेल। मार्केट इन्साइटमा हामी नेपाल सेयर मार्केटको दैनिक अपडेटका साथसाथै बजारमा हुने हल्ला जसले सेयर बजारको यात्रालाई थोरै बहुत तलमाथि गर्ने गर्छ त्यस्तो कुराहरूको विषयमा पनि केही केन्द्रित भएर भने अवश्य पनि कुराकानी गर्ने नै छौँ। अब भने सुरु गरौँ आजको मार्केट इन्साइट। आज नेप्से 8 अङ्क हाराहारीले बढेर 2661 को बिन्दुमा गएर बन्द भएको छ र बजार बढेसँगै आजको दिन हिजोको तुलनामा भने कारोबार रकम पनि केही बढ्न गएको छ र बजार बढ्दै गर्दाखेरि कारोबार रकम बढ्नु भने बजारले पोजिटिभ सिग्नल नै दिइरहेको छ। र आजको दिन पनि जसरी विगतको दिनहरूलाई हेर्ने भने केही समयदेखि बजार लगातार घट्या घटै नै थियो र हिजोको बढाइलाई भने आजको क्यान्डलले पनि समर्थन गरेको छ है। जस्तो कि हिजोको क्यान्डलको हाई भन्दा पनि आजको क्यान्डलले माथि नै गएर क्लोजिङ दिन भने सफल भएको छ। यसले भने बजारमा एउटा राम्रै स्विङको लागि चाहिँ बजार तयारी गरिरहेको हो कि भन्ने खालको सिनारियो भने अवश्य पनि आजको दिन बजारको त्यो सेटअपले देखाएको भने छ। र आजको दिन बजार बढ्दै गर्दाखेरि भने फर्स्ट लटमा हेर्ने हो भने पहिलो 2 घन्टा नेप्से केही हारा भनौँ केही चाहिँ अङ्क घटेर लगभग हिजोको दिनको क्यान्डलको 50% हाराहारीको पोइन्टसम्म चाहिँ तल आएर त्यसपछिबाट फेरि लगभग 2 बजेपछिको पोइन्टमा भने बढेको थियो। अर्थात् बजारले आजको दिन नै इन्ट्राडे करेक्सन पनि लगभग एक हिसाबमा कम्प्लिट गरेर नै बढेको छ र यसरी इन्ट्राडे रूपमै करेक्सन कम्प्लिट गरेर फर्किनुले भने बजार एकदम दिगो रूपमा चाहिँ बलियो हुँदै गएको छ होइन। बजार एकदम पोटेन्सियल बजारको राम्रो देखिँदैछ भन्ने कुराको सङ्केत भने अवश्य पनि गरेको छ। र आजको दिन बजार बढ्दै गर्दा एकदमै राम्रो पार्ट भनेको भने लगभग ब्याङ्किङ सेक्टरले बजारलाई आज केही थामेको छ है। र बजार बढ्दै गर्दाखेरिको अवस्थामा भने आज प्राय अरू सेक्टरमा खासै चाम देखिया थिएन, मोमेन्टम पनि देखिया थिएन, तर ब्याङ्किङ सेक्टरमा भने एकदमै राम्रो मोमेन्टम देखिएको थियो। र बजार बढ्दै गर्दाखेरि ब्याङ्किङ सेक्टरले बजारलाई सपोर्ट गर्नु अथवा भनौँ ब्याङ्किङ सेक्टरले सपोर्ट गरेर यदि बजार माथि जान्छ भने यसले चाहिँ दीर्घकालीन रूपमा नै अब हाम्रो नेप्से चाहिँ बिस्तारै बिस्तारै एउटा उकालो यात्राको चाहिँ सुरुवाती चरणमा पो छ कि भन्ने खालको सङ्केत भने आजको दिनको ब्याङ्किङ सेक्टरको बढाइले भने अवश्य पनि दिएको थियो। र ब्याङ्किङ सेक्टरको कुरा गर्दै गर्दाखेरिको अवस्थामा हामीले नेप्सेको 200 डेजको एमएको कुरा गर्ने हो भने लगभग 2705 को जोनको हाराहारीमा थियो। तर ब्याङ्किङ सेक्टरको ओभरअल इन्डेक्सको कुरा गर्ने हो भने 200 डेज एमए को रेन्जभन्दा तल नगइकनै ब्याङ्किङ सेक्टर माथि बढेको छ है। त्यही रेन्जलाई नै सपोर्ट बनाएर 200 दिनको एमएलाई नै सपोर्ट बनाएर ब्याङ्किङ सेक्टरको चार्टले माथितिरको मोमेन्टम देखाउनुमा भने ब्याङ्किङ सेक्टरमा एउटा राम्रै मोमेन्टमको लागि चाहिँ ब्याङ्किङ सेक्टर तयारी भइरहेछ कि भन्ने खालको सङ्केत पनि दिएको छ। र ब्याङ्क बढेसँगै अब नेप्सेको पनि लगभग हामीले भनेको पहिलो टार्गेट अर्थात् 200 डेज एमए भनेको 2705 को बिन्दुलाई नेप्सेले चाहिँ अब आउने दिनहरूमा सजिलै नै ब्रेक गरेर मेबी हाम्रो टार्गेट त्यहाँभन्दा माथिल्लो जोनमा चाहिँ सिफ्ट हुन सक्ने चान्सेस भने एकदमै बढेर भने गएको छ है। र नयाँ सरकार आएसँगै बजारमा हुने अनैतिक क्रियाकलापहरू पनि लगभग लगभग सबै कुराहरू जसो ठप्प भएको छ र बजार चाहिँ अब दीर्घकालीन रूपमा नै अगाडि बढ्दैछ भन्ने खालको सङ्केत आजको ब्याङ्किङ सेक्टरले भने प्रष्ट भने अवश्य पनि पारेको छ। सो आगामी दिनको यात्राको लागि भने आफ्नो यात्रालाई आगामी दिनको आफ्नो बजारको यात्रालाई भने सोही अनुसारले नै अगाडि बढाउँदै जानुहोला। र हामीले अस्तिको दिन चाहिँ लगभग ट्रेडिङको लागि हायर हाई क्यान्डल बन्यो भने चाहिँ हामी इन्ट्री गर्न मिल्छ भन्ने कुराहरू गरेका थियौँ होइन। अनि हिजोको दिन सोही अनुसारले हायर हाई क्यान्डल बनायो, हिजो इन्ट्री गर्न मिल्ने पोजिसन पनि थियो। अब आजको दिनको क्यान्डललाई हेरेर भोलि चाहिँ इन्ट्री गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा पनि अलिकति केही कुराकानी गरौँ होइन। जस्तो कि अब विकली बेसिसमा हेर्ने हो भने नेप्सेको क्यान्डल एकदमै राम्रो नै भएर बन्द भएको छ है। बन्द त भइसकेको छैन, भोलि अझै एक दिन बाँकी छ, तर अहिलेसम्मको हालसम्मको अवस्था हेर्ने हो भने विकली पार्टमा पनि नेप्से एकदमै राम्रो देखिएको छ। सो भनेको अहिलेको हप्ताको विकली क्यान्डलले चाहिँ राम्रो देखाउनु भनेको आगामी हप्ता पनि बजार बढ्न सक्ने सङ्केत भने यसले अवश्य पनि गरेको छ। सो भोलिको दिन पनि बजार बढ्छ र बजारमा कारोबार रकम पनि बढ्दै जान्छ भने केही तल्लो रेन्जमा सपोर्ट रेन्जमा भएका स्क्रिप्टहरूमा अवश्य पनि ट्रेडिङ पर्पोजको लागि हामी केही इन्ट्री गर्न मिल्ने अवस्था भोलिको दिन पनि रहन सक्ने सम्भावना एकदमै बेसी चाहिँ छ है। सो भोलिको दिन पनि मेबी चाहिँ रिस्क लिने पार्टमा हुन त धेरै सबै कुरा रिस्क नै हो, एज अ सजेसन मात्रै लिनु होला, तर भोलि पनि मेबी केही हामीले इन्ट्री गर्न मिल्ने अवस्था भोलिको दिनसम्मको लागि पनि बजारले देखाएको छ। सो त्यही अनुसारले आफ्नो बजारको आगामी यात्रालाई भने निर्धारित गर्नुहोला। बजारमा एकदम सोचेर सम्झेर बुझेर र आफूले एकदमै धैर्यता अपनाएर बजारमा अगाडि बढ्नुहोला। सेयर बजारमा जहिले पनि एउटा तथ्याङ्कले के देखाउँछ भन्दाखेरि लगभग 100% मान्छेहरूमा जसले कारोबार गर्नुहुन्छ नेप्सेमा होइन, त्यसमा लगभग 10%ले मात्रै कमाउने हो, 90%ले चाहिँ सधैँ गुमाउने नै हो। र त्यो 10%मा पर्ने मान्छे भनेको सबैभन्दा बढी धैर्यता भएका व्यक्तिहरू हुनुहुन्छ। सो चाहिँ आफ्नो धैर्यतालाई पनि एकदम काबुमा राखेर इमोसनलाई कन्ट्रोल गरेर बजारको आगामी दिनको यात्राको लागि भने त्यसरी नै तयारी भएर अगाडि भने अवश्य पनि बढ्नुहोला र सोही अनुसारले आफ्नो यात्रा भने निर्धारित गर्नुहोला। सो ट्रेडिङ पर्पोजको लागि अलिकति केही रिस्क लिन मिल्ने पार्ट भने देखियो। बजारको क्यान्डल, बजारको अवस्था हेर्ने हो भने सबै कुराहरूलाई हेर्दाखेरि ब्याङ्किङ सेक्टर बढेसँगै यसले एकदमै राम्रो पोजिटिभ सिग्नल पनि बजारमा दिएको छ। सो त्यही अनुसारले अगाडि बढ्नुहोला। हस् त, आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर आउने बाचाका साथ आजको लागि भने बिदा हुन्छु। नमस्कार।